काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टर्चर दिएको महिला कर्मचारीको आरोप, कानुनी उपचार खोज्ने घोषणा। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबा सिन्धुपाल्चोकबाट पक्राउ। प्रधानमन्त्री बन्छु भन्दै हिँड्ने माधव नेपालको कुरा र समर्थकहरूले ताली बजाएकोमा आफूलाई अचम्म लागेको केपी शर्मा ओलीको टिप्पणी। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्षविहीन। सरकार र अदालतको समन्वयमा मिटर ब्याज पीडितका समस्याको समाधान गर्ने प्रयास भइरहेको छ, प्रधानमन्त्री प्रचण्डको उद्घोष। पक्राउ परेकालाई तत्काल रिहा नगरिए ब्याङ्किङ कारोबार ठप्प पार्ने चेतावनी। युट्युबर मनोज मानव पक्षका लागि थुनामा। खगराज भट्ट भन्छन्, षड्यन्त्रपूर्वक ढंगबाट मलाई जिम्मेवारीबाट हटाइयो। छोरा भेट्न नदिएपछि भारतीले औषधिको ओभरडोज लिएको खुलासा, आइसियुमा राखेर उपचार हुँदै। चितवनमा पूर्व युवराज पारसले प्यास्तोल तोकेको भनिएको घटना के हो, यसको पुरै जानकारी। स्थानीयले पेट काटेर जम्मा गरेको पुँजी मासेर ऋण माफी दिन सकिँदैन, अर्थमन्त्रीको भनाई। पोखरामा होटेल मिलाइदिने भन्दै पर्यटकलाई दुःख दिएको आरोपमा 5 जना पक्राउ। आधन चुलीका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कोशी प्रदेशमा बढ्दो गाँजा ओसार पोसार धन्दा, माघ यता 2000 किलो बरामद। उप प्रधानमन्त्री श्रेष्ठ र लेबनानका राजदूत बीच शिष्टाचार भेटवार्ता। नेपाल भारत बीच अन्तर्देशीय अनलाइन भुक्तानी सुरु। नेपालीले भारतमा भुक्तानी गर्न भने केही समय कुर्नु पर्ने। रुसी तेल बोकेको ट्याङ्करमाथि अमेरिकाले लगायो प्रतिबन्ध। पाकिस्तानको खैबर पख्तुनख्वामा यात्रु भरिको बस भिरबाट खस्यो, कम्तीमा 10 जनाको मृत्यु। र अन्त्यमा देशको पहाडी भूभागमा आंशिक बदली, अन्य ठाउँको मौसम भने सफा लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एक महिला कर्मचारीलाई बिना कारण टर्चर दिनुका साथै जिम्मेवारी विहीन बनाएको भन्दै कानुनी उपचार खोज्ने घोषणा गरेका छन्। महानगरपालिकामा कार्यरत 8औं तहकी वरिष्ठ कानुन अधिकृत सस्मिता घिमिरेले मेयर शाहले प्रशासनले बिना कारण जिम्मेवारी विहीन बनाएको र कार्यालयमा जाँदा बस्ने कुर्सी समेत नदिएको भन्दै कानुनी र पेशागत लडाई लड्ने घोषणा गरेकी हुन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत घिमिरेले आफू क्यान्सर साइबर रहेको र लोकसेवा पास गरेको राष्ट्रसेवक कर्मचारीलाई जिम्मेवारी विहीन बनाएर करार कर्मचारीलाई अनियमित ढंगले पैसा खर्च गरेको गुनासो गरेकी हुन्। प्रहरीले आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइबालाई पक्राउ गरेको छ। काठमाडौँ प्रहरीको अनुरोधमा उनलाई 12 विषयबाट पक्राउ गरिएको सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले जानकारी दिएका छन्। कलाकार पवन खतिवडा म्याकुरीलाई कुटपिट गरेको आरोपमा उनी विरुद्ध प्रहरीविद महाराजगञ्जमा मुद्दा दर्ता भएको छ। जिल्ला परिषद काठमाडौँले उनलाई पक्राउ गर्न सिन्धुपाल्चोक प्रहरीसँग समन्वय गरेको थियो। केही दिन अघि शर्मिला पवनकी पत्नी सुमिना खलिङ र बहिनी पवन बसेको घरमा गएर उनीमाथि कुटपिट गरेको आरोप छ। उनी विरुद्ध कुटपिट तथा अङ्गभङ्ग सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपालले प्रधानमन्त्री हुन्छु भन्दै हिँड्ने कुरा हासमासमत रहेको टिप्पणी गरेका छन्। बुधबार सुनसरीको इन्द्रुवामा आयोजित पार्टी कार्यकर्ता भेलामा बोल्दै उनले माधव नेपालको नाम नलिई आगामी असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको र उनलाई समर्थकहरूले ताली बजाएकोमा आफूलाई अचम्म लागेको बताएका छन्। संसदमा राष्ट्रिय मान्यता नपाएका दलका मान्छे कुन बाटोबाट प्रधानमन्त्री हुन्छ भनी अध्यक्ष ओलीले प्रश्न समेत गरेका छन्। उनले संविधान कानून कता छ, संसदमा के छ भन्ने थाहा नपाएको प्रधानमन्त्री हुन्छु भनेर कराएर हिँड्ने गरेकाले देशमा व्यवस्था विरोधी अराजक गतिविधि बढेको जिकिर समेत गरेका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले आगामी 2084 सालको निर्वाचनमा एमाले एकल बहुमत ल्याएर सरकार बनाउने दावी समेत गरेका छन्। अध्यक्ष ओलीले एमालेलाई ठूलो संकटबाट पार्टीका दोस्रो तहका नेता र आम कार्यकर्ताले बचाएको उल्लेख गर्दै अहिले विरोधीहरूको कुनै पनि षड्यन्त्रलाई परास्त गर्न सक्षम भइसकेको दावी गरेका छन्। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्ष विहीन भएको छ। मिटर ब्याज पीडित र सरकार बीचको तेस्रो दिनको वार्ता गृह मन्त्रालयमा भएको थियो। सो वार्तामा पनि समस्या समाधानका लागि ठोस निर्णय हुन नसकेको हो। वार्तापछि संचारकर्मीसँग कुराकानी गर्दै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघ समितिका नेपालका अध्यक्ष अवधेश कुशवाहाले सरकारले मिटर ब्याज पीडितको समस्यालाई गम्भीरतापूर्वक लिएको भए पनि समस्या समाधान गर्ने विषयमा निष्कर्ष ननिस्किएको बताएका छन्। उनले आफूहरूको आन्दोलन जारी रहने पनि बताएका छन्। उनले आफूहरूको माग फर्जी लिखित तमसुक, दृष्टिबन्धक, छिनुवा, चेक सम्पूर्णलाई अवैध घोषणा गर्नुपर्ने, साउले जफत गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतको माग राखेका छन्। त्यस्तै साहुहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ। त्यस्तै अदालती प्रक्रियालाई स्थगित गर्नुपर्ने र अदालतबाट फैसला भइसकेका केसहरू आयोगमा झिकाई पुनरावलोकन गर्नुपर्ने आफूहरूको माग रहेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितका समस्या पूर्णतया समाधान गर्न सरकार र अदालत समेत समन्वयमा मात्रै गर्न सकिने बताएका छन्। राष्ट्रिय सरकार तथा समन्वय समिति बैठकमा भएको छलफलमा भाग लिँदै प्रधानमन्त्री प्रचण्डले यसअघि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने केही प्रयास भए पनि त्यो पूर्ण नभएको र त्यो अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिको रहेको बताएका छन्। बाँकी रहेको समस्या सरकारको कारण भन्दा अदालती प्रक्रियाबाट समाधान गर्नुपर्ने प्रकृतिको छ प्रधानमन्त्री प्रचण्डले भने, किनभने मिटर ब्याजको समस्या जटिल र गहिरो पनि आर्थिक मात्र नभएर सामाजिक संस्कृति समस्या पनि रहेछ उनले भनेका छन्। उनले मिटर ब्याज लघुवित्त र सहकारी पीडितको आवाज उठिरहेका सबैलाई थाहा भएको र त्यसको समाधानका लागि पहिला आयोग बनाइएको तथा ऐन समेत बनाएर पनि समाधानको प्रयास गरे पनि केही समस्या अझै बाँकी रहेको स्वीकार गरेका छन्। उनले टाठा बाठाले कपाली तमसुक, बैंक डकुमेन्ट र अरू चाहिने कागजात पनि बनाएका अदालत जाँदा पीडक नै थप पीडित हुनुपर्ने अवस्था देखिएको बताएका छन्। सोझा सिधा गरिबहरूले पहिल्यै राजीनामा गरेर जग्गा दिएका हुन्छन्, तिनीहरूलाई केही पनि प्रमाण हुँदैन। त्यसकारण हामीले गम्भीर रूपले यसको गहिराई र प्रकृति अनुसार सरकार र अदालत मिलेर गर्न सकिन्छ भनेर समन्वय गर्ने कोसिस भइरहेको छ उनले भनेका छन्। उनले तत्कालका लागि मिटर ब्याज लघु र सहकारी पीडितसँग वार्ता भइरहेको पनि प्रश्न पारेका छन्। ब्याङ्कर्स धरपकड विरुद्ध वाणिज्य ब्याङ्कहरू एकजुट भएका छन्। कमर्सियल धितो राखी ठूलो रकम कर्जा प्रवाह गरेको भन्दै पूर्व ब्याङ्कका सीईओ मनोज नेउपानेसहित दर्जन ब्याङ्कर्सलाई केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेसँगै 20वटै वाणिज्य ब्याङ्कका सीईओहरू एकजुट भएका छन्। वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सीईओहरूको छाता संगठन नेपाल ब्याङ्कर्स संघले बुधबार आकस्मिक बैठक बसे ब्याङ्कर्समाथिको धरपकड विरुद्ध उत्रिने निर्णय गरेको छ। ब्याङ्किङ कारोबारमा उच्च सावधानीका साथ ऐन नियम बमोजिम कर्जा निक्षेपसँगै अन्य आर्थिक गतिविधि गरिरहेको अवस्थामा कुनै कारण देखाई ब्याङ्कर्समाथि सीआईबीले धरपकड गर्नु निन्दनीय कार्य भएको संघको निष्कर्ष छ। बुधबारको बैठकले पक्राउ परेका ब्याङ्कर्सहरूलाई बिना शर्त तत्काल रिहा गर्न माग गर्दै त्यसो नगरिए ब्याङ्किङ गतिविधि ठप्प पार्ने सम्मका निर्णय गरिएको बैठकमा सहभागी एक ब्याङ्कर्सले जानकारी दिएका छन्। साथै केन्द्रीय ब्याङ्कका गभर्नर सीआईबी प्रमुखसँगै गृहमन्त्रीलाई समेत भेटेर ध्यान आकर्षण गर्ने कार्यक्रम तय गरिएको ती ब्याङ्कर्सले जानकारी दिएका छन्। युट्युबर मनोज मानवलाई जिल्ला अदालत काठमाडौँले थुनामा पठाउन आदेश गरेको छ। साइबर अपराध अपराधी मुद्दामा अदालतको आदेश अनुसार उनलाई कारागार चलान गरिएको साइबर ब्युरोका उपनिर्देशक एसपी दीपक राज अवस्थीले जानकारी दिएका छन्। तारा बरालको जाहेरीका आधारमा उनलाई साइबर ब्युरोले पक्राउ गरेर अनुसन्धान गरेको थियो। साइबर सम्बन्धी मुद्दामा यसअघि पनि उनी धरौटीमा छुटेका हुन्।
सुदूरपश्चिम माओवादी केन्द्र संसदीय दलका नेता पार्टी जिम्मेवारीबाट हटाएका नेता खगराज भट्टले सुदूरपश्चिमको पार्टी र आफ्नो 34 वर्षको राजनैतिक जीवन समाप्त पार्ने षड्यन्त्र भएको आरोप लगाएका छन्। षड्यन्त्रपूर्वक गरिएको निर्णय आफूलाई मान्य नहुने उनको भनाइ छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा सम्पन्न स्थायी समिति बैठकले इन्चार्जको समेत जिम्मेवारी नदिएपछि उनी आक्रोशित भएका हुन्। उनले आफूलाई सुदूरपश्चिमका नेताहरूबाट नभई केन्द्रका नेताहरूको डिजाइनमा जिम्मेवारी विहीन बनाइएको आरोप लगाएका छन्। उनले एक अन्तर्वार्तामा भनेका छन्, ती नेताको नाम खुलाउन चाहेनन्। मंगलबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 7 प्रदेशको इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी सम्बन्धी प्रस्ताव ल्याएका थिए। प्रस्तावप्रति असहमति जनाउँदै भट्ट बैठकबाट बाहिरिएका थिए। त्यही प्रस्तावलाई बुधबार बसेको बैठकले अनुमोदन गरेको थियो। कार्य विभाजन सम्बन्धी निर्णयमा असहमति राख्दै उपमहासचिव जनार्दन शर्माले निर्णयप्रति फरक मत पेश गरेका छन्। नेपालगंजका गुण्डा नायके एकराज ढकाल उर्फ रिगलको समूहबाट हत्या गरिएका चेतन मानन्दरकी श्रीमती भारती मानन्दरले औषधिको ओभरडोज लिएको खुलासा भएको छ। छोरालाई भेट्न नपाएपछि भारतीले औषधिको ओभरडोज लिई बेहोस भएपछि उनको भेरी अस्पतालमा उपचार हुँदैछ। नेपालगंजका स्थानीय संचारकर्मी आशिष मल्ल ठकुरीका अनुसार छोरा पढ्ने विद्यालयले भारतीलाई छोरासँग भेट्न नदिएको र खाजा समेत फिर्ता गरिदिएपछि उनले आत्महत्याको प्रयास गरेकी हुन्। स्थानीय क्रिस्टल बोर्डिङ स्कुलमा कक्षा 4 मा अध्ययनरत आफ्नो छोरालाई भेट्न र खाजा पुर्याउन भारती दैनिक रूपमा विद्यालयमा जाने गरेकोमा मंगलबार विद्यालयले उनको खाजा दिन नमिल्ने भने फिर्ता पठाएको थियो। बालकको अभिभावकको नाममा हजुरबुबा र हजुरआमाको नाम मात्रै रहेको भन्दै अभिभावकको नाम नरहेको अवस्थामा खाजा स्वीकार गर्न नसकिने भन्दै भारतीको खाजा फिर्ता पठाइएको थियो। यसअघि पनि भारतीले खाजा लगिदिने गरेको भए पनि विद्यालयले थाहा नपाएको र मंगलबार थाहा पाएपछि खाजा फिर्ता पठाइदिएको स्थानीय संचारकर्मीले बताएका छन्। विद्यालयले खाजा फिर्ता पठाइदिएपछि भारतीले भावुक हुँदै सामाजिक सञ्जाल फेसबुकमा छोरा मलाई माफ गरिदेऊ, म थाकिसके भने स्टाटस लेखेकी थिइन्। त्यस्तो स्टाटस लेखेको पाएपछि कुनै अप्रिय घटना नहोस् भनी उनका दाइ र अन्य एक महिला भारतीको डेरामा पुग्दा उनी अचेत अवस्थामा फेला परेकी थिइन्। अचेत अवस्थामा फेला परेकी भारतीले झोलरूपमा रहेको कुनै औषधि आदि खाइसकेको तथा दैनिक खाने डिप्रेसनको औषधिको एक पत्ता सबै खाएको पाइएको ठकुरीले बताएका छन्। औषधिको ओभरडोजले विषको रूप लिएको र अवस्था गम्भीर रहेको अस्पतालको भनाई उद्धृत गर्दै ठकुरीले बताएका छन्। उनलाई आइसियुमा राखेर उपचार गरिरहेको र कम्तीमा 72 घण्टा आइसियुमा राखेर उपचार गर्नुपर्ने बताइएको छ। पूर्व युवराज पारस शाह अहिले गैडाकोटमा छन्। उनी गैडाकोट स्थित नारायणी सफरी होटलमा बसेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल राज्य लक्ष्मी राणासँगै चितवन गएका उनी फर्केका छैनन्। तर पूर्व राजा शाह र कोमल भने काठमाडौँ फर्किसकेका छन्। गैडाकोटमा रहेका पारसले गत बुधबार चितवनको भरतपुर स्थित सनराइज बोर्डिङका विद्यार्थी बोकेको बसलाई चालकलाई प्यास्तोल बोकेको भन्दै सामाजिक सञ्जालमा आलोचना भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ता अनिल अधिकारीले त्यसबारे पोस्ट गरेर घटना अनुसन्धान गर्न आग्रह गरेका छन्। भरतपुर 8 मा पर्ने गौरीगञ्ज सल्यानी रूटमा विद्यार्थी ओह्रालेर गाडी मोड्न खोज्दा पारसले पछाडिबाट हरन बजाएको र मोड्न ढिला भएपछि गाडीबाट ओर्लिएर प्यास्तोल ताकेको सामाजिक सञ्जाल प्रयोगकर्ताको दावी गरेका छन्। तर प्रहरीले सो घटना आफ्नो नोटिसमा नभएको जानकारी दिएको छ। चितवनका एसपी भवेश्वर रिमालले घटनाबारे जानकारी नभएको बताएका छन्। एसपी रिमाल भन्छन्, घटना हाम्रो नोटिसमा छैन। बागमती प्रदेशका डीआईजी विष्णु केसीले पनि सो घटना प्रहरीको जानकारीमा नभएको बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्थानीयको पेट काटेर जम्मा गरेको पुर्जी मासेर ऋण माफी गर्न नसकिने बताएका छन्। सहकारी र लघुवित्त पीडितलाई प्रयोग गरेर केही मानिसले राजनीतिको रोटी सेकाउन थालेको भन्दै अर्थमन्त्रीले भने ऋण तिर्नु पर्दैन भन्ने समूहमा कोही लाग्नु हुँदैन। बुधबार नवलपरासी औद्योगिक व्यापार मेला तथा कृषि पर्यटन व्यापार एवं सूचना प्रविधिको वृहत प्रदर्शनीको उद्घाटन गर्दै मन्त्री महतले यस्तो बताएका हुन्। एका थरीले सहकारी र लघुवित्त पीडितलाई उपयोग गरेर राजनीतिको रोटी सेकाउन थालेका छन्। मेरो पनि लाग्यो भने ऋण तिर्नु पर्दैन, माफी पाइन्छ भनेर एका थरीले लघुवित्त पीडितलाई बोकेर हिँडेका छन्। उनले भने साँच्चै तिर्नु पर्दैन भनेर पीडित पनि पछि लागेर छन्। स्थानीयले पेट काटेर जम्मा गरेको पुर्जी मासेर ऋण माफी दिन सकिँदैन उनको भनाइ छ। पोखरा आएका सर्वसाधारणलाई होटेल मिलाइदिन्छु भन्दै बाटो छेक्ने र दुःख दिने गरेको आरोपमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। पृथ्वी चोकमा रोकिने गाडीसम्मै पुगेर यात्रुलाई होटेल खोजिदिने भन्दै दुःख हैरानी दिने र झोला तानेर अभद्र व्यवहार गरेको भन्दै प्रहरीले पृथ्वी चोक बसपार्क र ड्यामसाइट आसपासका होटेलका प्रतिनिधिलाई पक्राउ गरेको हो। पोखरा महानगरपालिका 9 बस्ने रूपेन्द्र श्रेष्ठ, मोहन आचार्य, नारायण अधिकारी, नागढुङ्गा बस्ने श्यामप्रसाद शर्मा, बसपार्क बस्ने विकास कुमार, पृथ्वी चोक बस्ने विमल ठकुरी पक्राउ परेका हुन्। यसैगरी पृथ्वी चोककै विकास श्रेष्ठ, पाटन बेसी बस्ने रञ्जन खड्का र ड्यामसाइड बस्ने सबिन नेपालीलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी सूर्यबहादुर राणाले जानकारी दिएका छन्। उनीहरूले मानिसहरूलाई जबरजस्ती सवारी साधनबाट ओह्राल्ने, बाटो छेक्ने, झोला तान्ने गरेको आरोप प्रहरीको छ। उनीहरूलाई सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र अनैतिक नैतिकता विरुद्धको कसुरमा अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अदालतबाट अनुमति लिएको राणाले जानकारी दिएका छन्। पोखराको पर्यटन बसपार्क, पृथ्वी चोक आदि ठाउँमा सर्वसाधारण र पर्यटकलाई आफ्नो होटेलमा लैजान होटेलका प्रतिनिधिले तानातान गर्छन्। होटलका प्रतिनिधि पृथ्वी राजमार्ग हुँदै पोखरा भित्रने गाडीलाई विजयपुरबाट र सिद्धार्थ राजमार्ग हुँदै पोखरा भित्रिने गाडीलाई छोरीपाटन र पोखरा भ्यू पोइन्टसम्मै पुगेर रोक्ने होटेलको बार्गेनिङ गर्ने गरेको घटना समेत सार्वजनिक भएका थिए। पोखरा भित्रिने पर्यटकसँग मोलमलाई गर्ने र झोला तानातान गरेर अभद्र व्यवहार हुने गरेको भन्दै व्यवसायीले समेत विरोध गरेका थिए। विशेष गरी साना होटेलका प्रतिनिधिले पर्यटकलाई बार्गेनिङ र प्रलोभन देखाएर पोखराकै बदनाम गर्ने काम भइरहेको भन्दै गुनासो पुगेपछि यस्तो गतिविधि रोक्ने प्रयास गरिएको प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हुम्लाको आधनचुली गाउँपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलप्रसाद पाण्डेसहित 10 जना विरुद्ध आर्थिक हिनामिना गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले पाण्डेसहित उनी विरुद्ध 42,29,358 रुपैयाँ हिनामिना गरेको भन्दै आरोप पत्र दायर भएको हो। आयोगले पाण्डेसहित engineer Makardhwaj Sai, sub engineer Jairam Chhatyal, योजना शाखामा रहेका सरसफाई टेक्निसियन मंगल भण्डारी, तत्कालीन लेखापाल दीपक नेपाली, वडा नम्बर 3 का वडा अध्यक्ष दन्त विष्ट, गाउँपालिका उपप्रमुख सोमती राहुल, एडी अनुगमन समिति सदस्य मानबहादुर टमाटा र धनसारा टमाटा उपभोक्ता समितिका अध्यक्ष दन्त रोकाया र कोषाध्यक्ष सिर्जना भूमि विरुद्ध आरोप पत्र दायर भएको हो। सो गाउँपालिकाको ढकुना कुनादेखि मुडेघाटसम्म सिंचाई निर्माण सम्झौता गर्दा झुटो बिलबीज तयार पारेर रकम हिनामिना गरेको आएको अनुसन्धानको निष्कर्ष छ। पूर्वी नेपालका पहाडी जिल्लाहरूमा उत्पादन भएको गाँजा मोरङको सीमावर्ती क्षेत्रमा भण्डारण गरी भारतमा बिक्री गर्ने गिरोह सक्रिय रहेको पाइएको छ। गत एक महिनाको अवधिमा मात्र प्रहरीले करिब 2000 किलो गाँजा बरामद गरेपछि गाँजा ओसार पोसारमा ठूलो गिरोह रहेको निष्कर्षमा प्रहरी पुगेको हो। ओसार पोसार, बेचबिखन र प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको गाँजा धनकुटा, उदयपुर, तेह्रथुम, भोजपुर लगायतका जिल्लामा उत्पादन गरी भारत पुर्याउने गरिएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पहाडी क्षेत्रमा उत्पादन भएको गाँजा एम्बुलेन्स तथा तरकारी बोक्ने सवारी मार्फत ओसार पोसार गरी भारततर्फ पुर्याउने गिरोह पछिल्लो समय सक्रिय रहेको प्रहरीको भनाइ छ। पूर्वी पहाडी जिल्लामा गाँजाको खेती नै गरेर सेवनका लागि तयारी भएको गाँजा सीमावर्ती क्षेत्रसम्म आइपुग्दा सुरक्षा निकायको भूमिकामाथि नै प्रश्न उठेको छ। तर प्रहरी भने वर्षैनी गाँजा खेती फडानी गर्ने, उत्पादन तथा ओसार पोसार गर्ने गिरोहको सञ्जाल भत्काउने अभियान सक्रिय रहेको दावी गर्छ। लागु औषध दुर्व्यसनलाई निरुत्साहित गर्न विभिन्न सचेतनामूलक अभियान सञ्चालन गरिरहेको कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिमल सिन्हाले बताएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय अनुसार गत माघ महिना यता 1919 किलो गाँजा बरामद गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि लेबनानका राजदूत भोरोनिक लौरेन्जो बीच बुधबार गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भारत र नेपाल समेतका लागि लेबनानका राजदूत लोरेन्जोले यो आफ्नो कार्यकालको चौथो नेपाल भ्रमण रहेको र हरेक पर्यटकको भ्रमणले आफू निकै उत्साहित भएको बताएका छन्। नेपाल र लेबनान बीच सन् 1963मा दौत्य सम्बन्ध कायम रहेको र हालसम्म यो सुमधुर रहेकोमा उनले खुसी व्यक्त गरेका छन्। विभिन्न अन्तर्राष्ट्रिय मामिलामा नेपाल र लेबनान एकै स्थानमा उभिएको सिद्धान्त समेत उनले बताएका छन्। नेपालको सेनाले लेबनानमा शान्ति कायम गर्न पुर्याएको योगदानप्रति उनले आभार व्यक्त गरेका छन्। उनले नेपालीले लेबनानमा लगानी गर्न सक्ने सुविधा रहेको समेत जानकारी गराएका छन्। नेपालको सुरक्षा संयन्त्र अब्बल रहेको र नेपालीको प्रविधि शान्त रहेकोमा उनले प्रशंसा गरेका छन्। भेटमा प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले लेबनानले आवश्यक ठाने थप शान्ति सेनाको प्रबन्ध गर्न सकिने जानकारी दिएका छन्। लेबनानको जस्तै नेपालको उद्देश्य पनि आर्थिक र समसामूहिक सामाजिक रूपान्तरण रहेको र त्यसका लागि लेबनानबाट आउने वैदेशिक लगानीलाई प्रोत्साहन गरिने जानकारी उनले गराएका छन्। नेपाल र भारत बीच अन्तर्देशीय अनलाइन भुक्तानी सेवा आजदेखि सुरु भएको छ। नेपालको भुक्तानी सञ्चालक फोनपे र भारतको National Payment Corporation of India NPCI बीच भएको समझदारी अनुसार आजदेखि अन्तर्देशीय भुक्तानी सेवा सुरु भएको हो। तर अहिलेलाई भारतीय पर्यटकले नेपालमा फोनपेको क्यूआर मार्फत भुक्तानी गर्न सक्ने बताएका छन्। नेपालीले भारतमा क्यूआर मार्फत भुक्तानी गर्न भने केही समय कुर्नुपर्ने बताइएको छ। फोनपेलाई नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति नदिएका कारण नेपालीले भारतमा अनलाइन भुक्तानी गर्न पाएका छैनन्। स्वीकृति पाउन साथ नेपालका फोनपेका ग्राहकले भारतमा क्यूआर भुक्तानी गर्न सक्नेछन्। नेपालीले भारतमा भीम UPI र भारतीयले नेपालमा फोनपेको भुक्तानी प्लेटफर्म प्रयोग गरेर क्यूआर मार्फत भुक्तानी गर्न सक्नेछन्। यो सेवा लिन भारतीय प्रयोगकर्ताले फोनपे वा भीम एपबाट इन्टरनेसनल UPI payment सक्रिय गर्नुपर्छ। यसपछि भारतीयले नेपाल आउँदा फोनपे क्यूआरमा स्क्यान गरी भुक्तानी गर्न सक्छन्। अन्तर्देशीय भुक्तानीका लागि अहिलेसम्म ई सेवा, खल्ती वालेट सहित आधा दर्जन बढी ब्याङ्क आबद्ध भइसकेका छन्। भुक्तानी गर्दा लाग्ने सेवा शुल्क भने वालेट तथा वित्तीय संस्था आफैले निर्धारण गर्नेछन्। गएको जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा अन्तर्देशीय भुक्तानीबारे समझदारी भएको थियो। सन् 2022 को फेब्रुअरीको अन्तरतिर रुसले युक्रेनमाथि आक्रमण गरे यता भारतले ठूलो मात्रामा छुट मूल्यमा रुसी तेल किनिरहेको छ। पछिल्ला केही महिनामा तेल खरिद केही सुस्ताएको भए पनि रुसबाट कच्चा तेल भारत भित्रिने क्रम रोकिएको छैन। आगामी केही हप्तामा रुसी तेल भरिएको ट्याङ्करहरू भारत आइपुग्दै थियो, तर अमेरिकाले यीमध्ये 3वटा ट्याङ्करमा प्रतिबन्ध लगाइदिएको छ। भारतको अंग्रेजी समाचार साइट इन्डियन एक्सप्रेसमा छापिएको समाचारका अनुसार आगामी केही हप्ताभित्र भारतीय तेल प्रशोधन कम्पनीका लागि रुसी कच्चा तेल ल्याई पुर्याउन लागेका ट्याङ्करहरूमध्ये 3वटा ट्याङ्कर अमेरिकाको प्रतिबन्धमा परेका छन्। पश्चिमी देशहरूले रुसी तेलमाथि लगाएको मूल्य सीमा भन्दा बढी मूल्यमा तेल ओसारिरहेको भेटाएपछि अमेरिकाले गएको शुक्रबार 14वटा रुसी तेल ट्याङ्करलाई कालो सूचीमा राखेको थियो। पाकिस्तानको खैबर खन्तुनख्वामा यात्रुले भरिएको एउटा बस भिरबाट खसेको छ। मंगलबार रातिको यस घटनामा कम्तीमा 10 जनाको मृत्यु भएको बताइएको छ। यस घटनामा 15 जना भन्दा बढी घाइते भएका छन्। बस निकै तीव्र गतिमा गुडिरहेको प्रहरीले जनाएको छ। एउटा मोडमा चालकले नियन्त्रण गुमाएपछि बस भिरबाट खसेको हो। 12 हरिपुर जिल्लाको खनपुरको पहाडी गाउँतर्फ जाँदै गरेको थियो। बाटोमा तर्नवामा भन्ने ठाउँमा बस दुर्घटना पर्यो। मृत्यु हुनेमा पुरुष, महिला र बालबालिका समेत रहेका छन्। बस भिरबाट खसेको खबर आए लगत्तै उद्धार टोली घटनास्थलमा पुगेका थिए। स्थानीय बासिन्दाको सहयोगमा घाइतेलाई नजिकैका अस्पतालमा भर्ना गरिएको छ। देशको पहाडी भूभागमा मौसम आंशिक बदली तथा अन्य ठाउँको मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा अनुसार देशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। अहिले पश्चिमी न्यूनचापे प्रणालीको आंशिक प्रभाव समेत रहेको छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला, लेखी पठाउनुहोला, लेखी पठाउनुहोला।